दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि विशेष रिपोर्ट लिएका छौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध जसरी हुन्छ फायर खोल्ने र उनलाई जसरी हुन्छ षड्यन्त्र गरेर फसाउन खोजिएको खुलासा हुँदै गएको छ। यसैबीच प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 9-9 पटक पत्रचार गर्दा पनि गृह मन्त्रालयले नटेरेको दावी गरेको छ। भिजिट भिसामा विदेश जाने नागरिकबाट अध्यागमन कार्यालयले गर्ने अवैध असुली धन्दाबारे अख्तियारले 9-9 पटक पत्रचार गर्दा पनि गृह मन्त्रालयले नटेरेको राष्ट्रिय स्वतन्त्र पार्टीको दावी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले 9 पटक पत्रचार गर्दा पनि कुनै जवाब नआएपछि अख्तियारले अध्यागमनमा छापा मार्ने जानकारी पाएपछि मात्रै गृह मन्त्रालय जागेको बताएका छन्। उहाँहरूलाई यो समस्या नै होइन झैँ लाग्दछ। तसर्थ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2081 कार्तिकदेखि 2082 वैशाखसम्म गृह मन्त्रालयलाई भिजिट भिसा प्रकरणबारे 9 पटक पत्रचार गर्दा पनि टेरेनन्। उनले एक्स ट्विटमा भिजिट भिसा प्रकरणबारे लेखेका छन्। अख्तियारले अब छापा मार्दैछ भन्ने थाहा पाए पश्चात मात्र जागेको बताएका छन्। दर्शक महानुभावहरू, यता भने विभिन्न मिडियाहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई तल देखाउन 5 वर्षमा एनओसी बिना 65,000 भारतीय नागरिक तेस्रो मुलुक गए, सबैभन्दा बढी रविकै पालामा भनेर समाचार छापेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयबाट विगत लामो समयदेखि भारतीय नागरिकहरू नो अब्जेक्सन लेटर एनओसी बिना नै तेस्रो मुलुक जाने गरेको तथ्य खुलेको छ। भिजिट भिसा दुरुपयोग प्रकरण चलिरहेको बेला सुन तस्करमा संलग्न भारतीय नागरिक तेस्रो मुलुक पठाएको घटनासँगै लामो समयदेखि एनओसी बिना जाने गरेको तथ्य फेला पारेको बताएका छन्। यसैबीच रामबहादुर थापा बादल, बालकृष्ण खाँड, नारायण काजी श्रेष्ठ, रवि लामिछाने तथा रमेश लेखकको पालामा 65,000 भन्दा माथि भारतीय नागरिकले नेपालको विमानस्थल प्रयोग गरेर तेस्रो मुलुक गएको देखिन्छ, उनीहरूले बताएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री र अर्थमन्त्री विरुद्धको अवहेलना मुद्दामा आज सुनवाई हुँदैछ। के प्रधानमन्त्री केपी शर्मा ओली सत्ताच्युत होलान् त त्यो भने हेर्न बाँकी छ। गिट्टी, ढुङ्गा, बालुवा जस्ता निर्माण सामग्रीको निर्यात खुल्ला गर्ने बजेट प्रावधानलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन अर्थमन्त्री विष्णु पौडेल विरुद्ध दर्ता गरिएको अदालतको अवहेलना सम्बन्धी मुद्दामा आज सर्वोच्च अदालतमा सुनवाई हुँदैछ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आइतबार दर्ता गरेको उक्त मुद्दामा सरकारको पछिल्लो बजेटले सर्वोच्च अदालतको अघिल्लो आदेशको उल्लङ्घन गरेको दावी गरिएको छ। उनका अनुसार सरकारले गिट्टी, ढुङ्गा लगायतका निर्माणजन्य सामग्रीको निर्यात खुल्ला गर्ने प्रावधान पुनः बजेटमा समावेश गरेर अदालतको आदेशको अवहेलना गरेको छ। विक्रम सम्वत 2078 साल जेठ 15 गते तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गरेको बजेट मार्फत यस्ता सामग्री भारत निर्यात गर्न सकिने व्यवस्था गरिएको थियो। त्यसबेला त्रिपाठीले उक्त व्यवस्था रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए, जसमा अदालतले उक्त प्रावधान तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। तर पछिल्लो अस्तिको आर्थिक वर्षको बजेटमा पुनः सोही प्रावधान समावेश गरिएको भन्दै अधिवक्ता त्रिपाठीले यो कदममा अदालतको स्पष्ट आदेशको अवहेलनामा परेको बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन अर्थमन्त्री विष्णु पौडेललाई न्याय प्रशासन ऐन अनुसार 1 वर्षसम्मको कैद सजाय र जरिवाना गर्न, सार्वजनिक पदमा रहन अयोग्य घोषणा गर्न माग गरेका छन्। साथै बजेटको बुँदा नम्बर 87 तत्काल कार्यान्वयन नगर्न आदेश दिन पनि उनले माग गरेका छन्। आजको सुनवाईले अदालतको आदेशको पालना सम्बन्धी संवैधानिक अभ्यासमा महत्त्वपूर्ण प्रभाव पार्ने अपेक्षा समेत गरिएको छ। दर्शक महानुभावहरू, आजको निर्णयबारे कस्तो फैसला आउला यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि नेकपा एमालेकी नेत्री तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सांकेतिक फायर खोलेकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओली ठहरै हुने पक्का भएको छ। नेकपा एमालेको राजनीतिमा सक्रिय हुन थालेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेतृत्वमाथि फायर खोलिदिएकी छिन्। विराटनगर विमानस्थलमा उनले आफूले जनता र कार्यकर्तासँग भेट्नका लागि एमालेसँग अनुमति लिन नपर्ने बताएकी छन्। खास गरी नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गरी उनको यस्तो उत्तर आएको आकलन गरिएको छ। नेकपा एमालेको समान्तर नेत्रीका रूपमा स्थापित गराउन खोजिएकी र राजनीतिमा सक्रिय हुने चाहना मात्र होइन, भावी अध्यक्षको नै जिम्मेवारीका निमित्त पनि तयार रहेकी विद्यादेवी भण्डारीले भनिन्, मैले लामो समयसम्म तयार रहेकी भण्डारीले भनिन्, मैले लामो समयसम्म एमाले नेत्रीका रूपमा बिताएको छु, फेरि सदस्यता नवीकरण गरेको छु, राष्ट्रपति बनेर जनताका मर्का पीर बुझेको छु। यसकारण भेट गर्न, कार्यक्रममा सहभागी हुन एमालेको अनुमति आवश्यक नभएको उनले बताएकी छन्। उनले एमालेको नेत्री रहेको र कार्यक्रममा जाने नजाने भन्ने स्वीकृति दिने स्थानमा रहेको झझल्को दिने गरी दिएको प्रतिक्रिया अनिरासीको कार्यक्रममा केपी शर्मा ओलीको भाषणको जवाबका रूपमा पनि बुझिन्छ। केपी शर्मा ओलीले एमालेमा कुनै समूह नरहेको भनी हावादेरी हल्ला नचलाउन भनेका थिए। तर एउटा कार्यक्रममा एमालेका नेता कर्ण थापाले आगामी नेतृत्वमा आउनका लागि विद्यादेवी भण्डारीलाई कसैले नरोक्ने बताइसकेका छन्। भण्डारीले वैशाख 2081 मा नेकपा एमालेमा सदस्यता नवीकरण गरेकी थिइन्। सामुदायिक भ्रमण, चीन भ्रमण र स्थानीय तहका कार्यक्रमहरूमा नेकपा एमाले प्रतिनिधिको रूपमा भाग लिएर उनले राजनीतिक सक्रियता बढाइराखेकी छन्। नेकपा एमालेका केही नेताहरू ईश्वर पोखरेल, विष्णु पौडेल, कर्ण थापा लगायतले विद्या भण्डारीलाई सक्रिय राजनीतिक फर्किएर नेतृत्वमा आउन चाहेको बताइएको छ। नेकपा एमालेको आगामी महाधिवेशन वा निर्वाचनपछि उनी पार्टीको अध्यक्ष हुने र ओली प्रचण्ड नेपाल नेतृत्वलाई एकबद्ध गर्ने रणनीति रहेको चर्चा छ। केही नेताहरूले केपी शर्मा ओलीसँग मिलेर भण्डारीलाई नेतृत्वमा ल्याउन चाहेका छन् भने ओली आफैले उनको स्वीकृति जनाउन केही नरम रवैया देखाएको पनि टिप्पणी हुने गरेको थियो। तर अनिरासीको कार्यक्रमका दौरान प्रधानमन्त्री ओलीको विचार सतहमा आएपछि दुईजना बीच टकरावको अवस्थामा पनि आउन सक्ने अनुमान गरिएको छ। विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा आफ्नो उपस्थितिलाई विस्तार गरिरहेकी छिन्। उनी सम्भावित नेतृत्वको आकांक्षामा देखिएकी छिन् र ओली भण्डारी गुटको समाजज्य पक्षधर नेताहरूले उनको पुनरागमनलाई सशक्त बनाउने तयारी गरेका छन्। केपी शर्मा ओलीको सत्ता स्वेट समेत हुन सक्ने आकलन गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता अहिलेका नेताहरूले आफ्नो हात जगन्नाथ सरकारमा गरिरहेका छन्। राज्यको ढुकुटीमा जम्मा भएको रकम जनताले तिरेको कर हो। मुलुकको विकास र आफ्नो सेवा सुविधाका लागि जनताले कर तिरेका हुन्छन्। नागरिकले तिरेको कर सदुपयोग भएमा मात्र देश बन्दछ। विडम्बना हाम्रो देश बन्नु त परको कुरा हो। कर तिर्ने जनताले राज्यबाट आवश्यक सेवा सुविधा र सहुलियत पनि पाउन सकिरहेका छैनन्। बरु सत्ता सञ्चालकहरूले जनताले तिरेको करलाई आफ्नो व्यक्तिगत सम्पत्ति झैँ जथाभावी खर्च गर्न गरिरहेका छन्, जसको एउटा ज्वलन्त उदाहरण हो नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल तरुण दलको भवन निर्माणका लागि सरकारी ढुकुटीबाट छुट्याइएको बजेट तरुण दलको केन्द्रीय भवन बनाउन सरकारी ढुकुटीबाट 3 करोड रुपियाँ बजेट छुट्याइएको विषय यति बेला चर्चामा छ। काठमाडौँ महानगरपालिका 13 रवि भवनमा भवन निर्माणार्थ गणेशमान सिंह स्मृति भवन निर्माण शीर्षकमा सहरी विकास मन्त्रालयले आगामी आर्थिक वर्षमा 3 करोड रुपियाँ बजेट विनियोजन गरेको छ।